जङ्गल आएको है हामी। मेरो यो फर्स्ट भ्लग हो।
उहाँ चाहिँ हिँड्न सक्नु भएन भन्नु।
सो एकदम उकालो रहेछ। उहाँ चाहिँ थाकेर बस्नु भएको, उहाँ चाहिँ मेरो दिदी थाकेर हिँड्न नसकेर फर्क्यौँ भन्नुहुन्छ। धेरै लामो बाटो छ गाइज, चढ्न साह्रै गाह्रो।
गाइस, यो मेरो बाख्रा हो, यो मेरो दाउरा हो नि भन्नु।
यो मेरो यो पछाडि बोराको नाम्लो बनाएर बोक्ने छिमेकी दिदी हो। उतापट्टिको चाहिँ अलि पर छिमेकी दिदी, उहाँको छोरी हुँ, उहाँ कुनामा जानुभएको चाहिँ। साह्रै गाह्रो छ नि हो, आगोमा पकाएर खान कहाँ सजिलो छ र बाबा।
गएको नि अब डरको नै गएको त्यही।
घाँस दाउरा गरेरै जिन्दगी जाने भयो।
कस्तो कतै मोटो चाहिँ आइज।
जाम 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 गाइज,
के खने यो भाउजूले?
म चाहिँ यहाँ छु।
अनि तिमीले साँच्ची नै भ्लग
तिमी साँच्चीकै भ्लग बनाउनु लगाएको भन्दैछन् गाइज, पत्ताएनन् मैले भ्लग बनाउँछु भनेको, पत्ताएनन् कि कसैले नि, बनाइदिएँ मैले पनि।
गाउँले जीवन भन।
गाउँले जीवन के अर्ग्यानिक।
हो, यस्तै जङ्गल जाँदा
साह्रै गाह्रो उकालो चढ्न, क्यारेर चढ्छन् है।
हाल्यो भने पनि हुन्छ कि।
म त यस्तो थाकेछु, मोटाघाटा मान्छेहरू कसरी चढ्छन् यो माथि, गाह्रो छ।
अहिले यो बाटो आउनु होइन।
बोसो पग्लिने भयो मोटाघाटाको मान्छेको। ल हेर, एउटा दाउरा नपाएर बाटो खोस्रिँदै बसिरह हरे शिव।
ए आन्टीले त्यहीँ दाउरा खोज्नु लाग्यो क्या।